शारदा दिदी, तपाईँ आफ्नो मनको पीडा किन लुकाइरहनु भएको छ?
पापिकाले लान पनि सकेन, राम्रोसँग बाँच्न पनि सकेन।
यसरी हरेस नखाऊ, अस्पताल जान लागेको रहेछौ, निको भइहाल्छ नि।
हो भाउजू, हामी नारीहरूको कमजोरी नै यही हो।
हाम्रो दाइ भाउजू कता जानुभएछ? यता आउनुभएछ कि भनेर आएको, यता पनि हुनुहुन्न क्यारे।
टुक्रिएको सपना, टुक्रिएको सपना।
भगवान, मेरो कर्म नै कस्तो, रातभरि पानीमा भिजे भित्र जाउँ भनेको उहाँले ढोका खोल्नुहुन्न। कस्तो जाडो भइरहेछ। म जान्छु मन्जरीको कोठामा। मन्जरी, ए मन्जरी, मन्जरी, ए मन्जरी, ढोका खोल न।
हजुर, को हो? दिदी हो?
म शारदा दिदी हो।
शारदा दिदी हो? दिदी, के भयो तपाईँलाई? कसरी यस्तो हालत बनाउनु भयो हजुरले?
मन्जरी, कसरी भनौँ म, मर्न नलाग्नु। आज रातभरि म बाहिर पानीमा रुचेर बसेँ। निन्द्रा खोजेँ हाम्रो बिनाजुले।
दिदी, रातभरिको पानीले चिसोले पुरै ढाडिनु भएको छ। पहिला कपडा फेरौँ अनि त्यसपछि बसेर कुरा गरौँला नि है। ल दिदी, लुगा पनि फेरिहाल्नु भयो। भिनाजुले यतिसम्म हरकत गर्नुभएछ, हजुर आराम गर्दै गर्नुहोस्, म भिनाजुलाई सम्झाएर आउँछु।
बिन्ती छ मन्जरी, तिमी नजाऊ। भिनाजुले हाम्रो भावनात्मक कुरा बुझ्नुहुन्न, उल्टै तिमी नराम्रो हुन्छौ। लोग्ने मान्छेलाई हाम्रो छोरी मान्छेको व्यथा कहाँ थाहा हुन्छ र?
ठिकै छ, राम्रो नराम्रो कुरा होइन दिदी, तपाईँ सधैँभरि यसरी रोएर कसरी बस्नुहुन्छ? हामी छोरी मान्छेको यही त छ नि कमजोरी, मनमा परेको पीडा व्यथा हुकुस मुकुस बनाएर राख्छौँ।
नलुकाएर के गर्नु मन्जरी, उहाँले हाम्रो कुरा बुझ्दै बुझ्नुहुन्न, त्यही भएर तिमी नजाऊ भने।
ठिकै छ दिदी, हजुरले भन्नुहुन्छ भने म जान्न, तर आफ्नो मनको पीडा मनभरि उकुस मुकुस पारेर कति दिनसम्म लुकाएर राख्नुहुन्छ दिदी? आफू जलेर अरूलाई उज्यालो दिँदा दिँदै आफै सकेर जानुहुन्छ एक दिन दिदी तपाईँ।
यस्तै छ मन्जरी, आज म मैनबत्ती झैँ जलेर उज्यालो दिँदा पनि उहाँलाई खुसी पार्न सकिनँ।
दिदी, तपाईँ पहिला पनि कहिले खुसी हुनुहुन्न थियो। मैले कतिपटक हजुरलाई सोध्ने कोसिस गरेँ, तर तपाईँले भन्नै चाहनु भएन। भन्नुहोस् दिदी, कसरी यस्तो भयो?
मन्जरी, मनमा एउटा तनमा एउटा भएपछि जिन्दगी कसैको पनि राम्रो चल्दो रहन्छ।
दिदी, को हो त्यो सर्वगुण सम्पन्न तपाईँको मनको राजा?
को हुनु र मन्जरी, उही त हो भोला।
भोला? को हो त्यो भोला?
के गर्नु, मेरो कर्मै दुखिया कर्म, जीवन नगरी सुखै छैन। के गर्नु, बाध्यता यस्तै छ, दुखीको जीवन यस्तै रहेछ। के गर्नु, दुखिया कर्म, दुःख नगरी हुँदैन रहेछ। यही हालत यही अवस्था देखेर बुढीले नि छोडेर गई। मैले कसरी व्यवहार थाल्नु, कसरी काम गर्नु, दिक्क लागेर आउँछ। के गर्नु, म लौ बसेर नि भएन, घरमा नि बच्चाहरू एक्लै छन्, के गर्नु, जानु पर्यो भारी बोकेर।
ओहो ओहो, पख्नु भाइ पख्नु, छोड्नु त, म सारिदिन्छु माथि। यस्तो गरौँ भारी कसरी चाहिँ ल्याउनु भयो होला है तपाईँले? गरौँ पो छ, कसरी ल्याउनु भयो यो? के हो यस्तो बिना? छोड्नुहोस्, म बोकिदिन्छु।
मेरो भारी नै उठाइदिनु भयो, त्यही ठुलो कुरा भयो। घर आइपुग्न लाग्यो दाजु, म बोक्छु, हजुरले धेरै सहयोग गरिदिनु भयो, मुरी मुरी धन्यवाद छ हजुरलाई।
होइन भाइ छोड, तिमी यदि गाह्रो छ म तिम्रो घरसम्म त छोडिदिन्छु नि, केही छैन, छोड छोड छोड, केही हुँदैन, माइन्ड गर्नु हुँदैन, छोड, यस्तै हो।
होइन म लान्छु दाजु, हजुरले माया नगर्नु।
होइन, हाम्रो गाउँमा यस्तो च्वाक केटी को रहेछ, अहिलेसम्म देखेकै थिइनँ हो मैले त। हुन त सानैमा सहर जान्छन् पढ्नलाई, हलक्कै विकासे मुला जस्तो बढिहाल्छन्। चिन्न पनि कसरी चिन्नु हो? I love you छोय, I love you च्याटी।
मान्छे भने यति राम्रो छ, बानी भने एक पैसाको नि छैन। हेर हेर, दिउँसै नखाए पनि खाएर हिँडेको जस्तो देखिन्छ।
आजकलका केटीहरूलाई राम्रो भनिदिनु पनि भएन, त्यत्तिकै रिसाएर हिँडिदिन्छन् हो। हुन त जमानै यस्तै छ, जमाना अनुसारको फल हो नि यो त।
म त यसो गाउँ डुल्दै आएको, लास्ट भोक लागिरहेको छ आमा, केही खानेकुरा छैन। जानुभएछ हौ दाजु पनि।
तेरो दाइ कहाँ जान्छ र कान्छा, खेततिर गएको छ। तेरो नि बोली वचन अहिले त धेरै राम्रो भएछ, सुध्रिछस् तँ पनि। सुटी सुटो भन्थिस्, आज आमा दाई भन्दा साह्रै खुसी लागेछ कान्छा।
आमा, यो समय एकदम परिवर्तनशील छ, समयसँगै हामी पनि त परिवर्तन हुन सिक्नु पर्यो नि आमा। सधैँ एकैनास भएर हिँडेर हुन्छ र?
आज त तैँले मनकै कुरा गरिस् बाबु। भोलाले नि यस्तै कुरा बुझेर दाजुभाइ राम्रोसँग मिलेर बसेको देख्न पाए कस्तो हुन्थ्यो।
आमा, के भयो, किन टोलाइरहनु भएको? अनि भाइ पनि सँगै रहेछ।
किन हुनु बाबै, म बुढी भइसकेँ, डाँडामाथिको घाम जुन जस्तै अस्ताउने कहिले हो थाहा छैन।
तपाईँले अब कुनै चिन्ता लिनु पर्दैन आमा, हामी दाजुभाइ मिलेर आफ्नो घर व्यवहार चलाएर तपाईँले आनन्दसँग राखिहाल्छौँ नि आमा। अब
बाबु कान्छा, म आज के सुन्दैछु? के त मेरो भाइ नै होस् त?
के गर्दै?
के गर्नु नि कौशिला, घरमा पनि एक्लै छु, यसो मोबाइल हेरेर बसिरहेकी। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि?
कहाँ जानु नि मन्जरी, यसो गाउँतिर घुम्न गएको नमुनाहरू देखेर इरिटेट भइरहेको छु।
आउनु न, बसेरै कुरा गरौँ। मैले त केही कुरा नै बुझिनँ, कस्तो नमुना देख्नु भएर?
के हुनु र मन्जरी, गाउँमा नयाँ मान्छे आएको रहेछ, त्यसलाई देखेर म त छक्क परेँ।
के छक्क पर्नु भएको त कौशिला, अब त उमेर पनि भएन र, विचार गर्नुहोस् है।
ए मन्जरी, के कुरा गर्नुभएको? काहीँ नपाएर म त्यस्तो ट्यापेलाई हेर्छु त।
कौशिला, को हो र त्यस्तो ट्यापे, के भन्यो र?
खै को हो, मैले त चिनिनँ, खुब जिस्काउँदै थियो। मलाई त यस्तो रिस उठ्यो हो र।
किन रिसाउनु नि कौशिला, तपाईँ मान्छे पनि यति राम्रै हुनुहुन्छ, जिस्काइहाल्छन् नि। यो उमेरमा आएर पनि रिसाउने हो त?
ए मन्जरी, तपाईँ जस्तो राम्रो चाहिँ छैन कि, नजिस्काउनु न।
टुक्रिएको सपना।
दाइ भाउजू कहिले आउने होला? घरमा एक्लै बसे कहिले तर्साउँछ, कहिले दाइको याद आउँछ, खाना पनि रुच्दैन। घर पनि भूत बस्ने घर जस्तै लागिसक्यो, डर मात्रै लाग्छ अचेल।
भीमसेन दाई के गर्दै हुनुहुन्छ?
पत्रिका पढ्दै पढ्नुहोस् न।
होइन, के गर्दै हुनुहुन्छ भीमसेन दाई?
के गर्नु, अखबार पढिरहेको। तपाईँ त झुमसुङ्ग देखिन्छ, सन्चो छैन क्या हो?
सन्चै छ भीमसेन दाई। अस्ति अलि बढी नै खाएछौँ कि के हो, त्यसैले गर्दाखेरि होला ज्यान भारी भइरहेछ मेरो त।
तपाईँ अलिक जोसिएर खाने के, मलाई केही भएन, दुई चार बोतल त त्यत्तिकै पचाइदिन्छु मैले।
भीमसेन दाई पनि म कहाँ तपाईँ जस्तो हो र? मैले त अस्ति तनाव भइरहेको थियो, तपाईँले पनि कर गर्नुभयो, खाइहालेँ, म त पुरा झ्या भइहालेछु नि।
त्यसो भएर पो नुन खाएको कुखुरा जस्तो झोक्रा हिँड्ने।
जाँड खाए बेला त रमाइलो हो भीमसेन दाई, तर के गर्नु, पछि त साह्रै विरक्त लाग्दो हो रहेछ हौ शरीर त।
जाँड चिज त्यस्तै हो, टुटेकोलाई जुटाइदिन्छ, जुटाइदिएकोलाई फुटाइदिन्छ। त्यो त ठ्याक
हो रहेछ दाई, कहिल्यै नगएको ठाउँमा नि पुर्याउँदो रहेछ। अँ साँच्ची, कालिका भाउजूलाई त देख्दिनँ नि, कहाँ जानुभयो?
कहाँ हुनु नि हुकुमी काका, अब मेरो ज्वाइँको हालत तपाईँलाई थाहा छँदैछ। अब ज्वाइँले लिएर चाहिँ हस्पिटल गएकी छ।
बिरामी दिदी, त्यहीमाथि पनि भोक लागिसक्यो होला। आफूलाई यहाँ घरभित्रको धन्दा अनि गोठको वस्तु भाउलाई स्याहार सुसार गर्दा गर्दै ढिला भइसक्यो। के गर्दै हुनुहुन्छ दिदी? एकचोटि भेट्न जानु पर्यो। ए दिदी उठेर पो बस्नु भएछ। दिदी अहिले कस्तो छ तपाईँलाई?
अलिअलि हल्का भए जस्तो भयो।
हजुरलाई भोक पनि लाग्यो होला, प्यास पनि लाग्यो होला। दुध र बिस्कुट अनि तातो पानी ल्याएको छु दिदी। तातो पानी चाहिँ पहिला पिउनुहोस् त। दिदी खाली पेट धेरै बस्नु हुँदैन, दुध र बिस्कुट पनि ल्याएको छु, त्यो पनि खानुहोस् न, अलिकति भए पनि केही एनर्जी आउँछ कि।
खानै मन लागेन मन्जरी, साह्रै गाह्रो भएर आइरहेछ, ज्यान थरथर कामिरहेछ, के खानु र?
दिदी त्यस्तो भन्नु हुँदैन, जबरजस्ती भए पनि खानुपर्छ। बिरामी भएको बेलामा खाना त कहाँ खानु मन लाग्छ र, तैपनि खानुपर्छ दिदी, शरीरलाई अलिकति भए पनि आराम मिल्छ।
मन्जरी तिमीलाई पनि गाह्रो छ, मलाई स्याहार सुसार गर्नु कि उता वस्तुभाउको स्याहार सुसार गर्नु कि, कहिलेसम्म बस्छौ र मलाई स्याहार सुसार गरेर मन्जरी?
दिदी तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, यस्तो बिरामी अवस्थामा म तपाईँलाई छोडेर कहाँ जान सक्छु र? जबसम्म तपाईँ निको हुनुहुन्न दिदी तबसम्म म हजुरकै साथमा रहन्छु, पिर नलिनुहोस् दिदी। दिदी दुध सेलायो होला, दुध र बिस्कुट लिनुहोस् न पहिला। दिदी तपाईँ आराम गर्दै गर्नुहोस्, मेरो काम पनि छ तलतिर, खाना पनि बनाउनु छ। अहिले चाहिँ म गएँ, हजुर आराम गर्दै गर्नुहोस् है।
आफ्नो घरमा पनि कहिले काम नगरेकी मेरी मन्जरी यहाँ आएर मेरो लागि यत्रो दुःख गर्नु पर्यो। कति गाह्रो भयो होला है मन्जरी तिमीलाई।